안녕하세요, नमस्कार। म सरोज तपाईहरुको माझमा च्याप्टर 30 को थेवा र छम्बो मुना लिएर आएको छु, जुनको टाइटल रहेको छ खगिएस 태권도를 배울 수 있어요। खगिएस त्यहाँदेखि, 태권도를 태권도 배울 수 있어요 सिक्न सकिन्छ भनेर छ है। फेउदा भनेको सिक्नु र यसमा चाहिँ दा हटाएर लसु इसयो लागिसकेपछि चाहिँ नसकिन्छ भनेर चाहिँ भन्ने ग्रामर हो। अब यसको हामीले थेवा सुन्न जाउँ।
30과. 거기에서 태권도를 배울 수 있어요? 대화 1.
여보세요? 거기 외국 인력 지원센터지요?
네, 무엇을 도와드릴까요?
태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요?
네, 일요일에 태권도 수업이 있어요.
태권도를 전혀 할 수 없는데 괜찮을까요?
그럼요. 일요일에 센터에 오셔서 상담을 받아보세요.
네, 알겠습니다. 감사합니다.
यो थेवालाई एकचोटि हेरौँ। 여보세요, हेलो, खगी 외국 인력 지원 센터지요। त्यहाँ विदेशी श्रमिक सहायता केन्द्र हो नि भन्छ है। वेगुक भनेको विदेशी, इल्यक भनेको श्रमिक, छियोन भनेको सहायता, सेन्टर भनेको केन्द्र, जियो भनेको हो नि भन्ने हुन्छ। भनेपछि आएर त्यसपछि यहाँ यो कुराले, यो लाइनले के बुझाउँछ भन्दा यो व्यक्तिले चाहिँ, रिहान भन्ने व्यक्तिले चाहिँ फोन गरेर केही चाहिँ सोधिरहेको कुरा बुझ्न सकिन्छ है। र हामीले पनि के हो भन्दाखेरि कहीँ कतै फोन गर्यो भने पहिला त्यो फोन गरेको ठाउँ ठिक हो कि होइन कन्फर्म गर्नुपर्ने हुन्छ। त्यही भएर यसले चाहिँ यो कन्फर्म गर्नको लागि चाहिँ पछाडि के हो जियो भनेर कन्फर्म गर्नको लागि युज गरेको छ है। र छिगोनले भन्छ, छिगोन भनेको त्यहाँको कामदार, ने, ने भनेको यस हजुर, मुओसुल थुवा थुरिल्कायो के सहयोग गरौँ भन्दाखेरि 태권도를 배우고 싶은데 태권도 सिक्न चाहन्छु। 거기에서 त्यहाँदेखि 태권도 수업을 들을 수 있어요 태권도को क्लास लिन सकिन्छ भनेर भन्छ। अब अर्को कुरा के बुझ्नु भन्दाखेरि कुनै पनि क्लास लिनुलाई चाहिँ सुअबुल थुत्ता भनेर भन्नुपर्छ। अब क्लास लिनु, सुअब भनेको क्लास लिनु भनेको चाहिँ अब फात्ता भन्नेतिर जाने होइन, क्लास लिनुलाई चाहिँ सुअबुल थुत्ता भन्नु पर्यो। र यसमा चाहिँ थुत्तालाई थुरुल सु इसयो भनेको चाहिँ लिन सकिन्छ भएर भयो। 직원ले भन्छ ने यास इरे इरे 태권도 수업이 있어요। आइतबारमा 태권도को क्लास छ। अनि रियानले भन्छ 태권도를 전혀 알 수 없는데 태권도 अलिकति पनि गर्न आउँदैन, 괜찮을 거예요 केही फरक पर्दैन अथवा ठिकै हुन्छ भनेर सोध्छ। 직원ले भन्छ 그럼요 भइहाल्छ नि, 일요일에 센터에 오셔서 आइतबार सेन्टरमा आएर 상담을 받아보세요 परामर्श लिई हेर्नुहोस्। अनि रियानले भन्छ ने 알겠습니다 हजुर बुझे, 감사합니다 धन्यवाद। अब जाउँ थेवाईमा।
대화 2.
저기요, 태권도 수업을 듣고 싶은데 태권도 수업을 신청하려면 어떻게 해야 돼요?
저희 센터는 처음이세요?
네, 처음이에요.
그러면 먼저 이용자 카드를 만들어 드릴게요. 그 후에 상담을 받고 태권도 교육을 신청하시면 돼요. 외국인 등록증을 가지고 오셨어요?
네, 여기 있어요.
ल, यसलाई नेपालीमा हेरौँ है। छगियो भनेको छ, छगियो भनेको एक्सक्युज मी, अलिकति परको मान्छेलाई बोलाउनु पर्दाखेरि हामीले छगियो भनेर बोलाउँछौँ। 태권도 수업을 듣고 싶은데 태권도को क्लास लिन चाहेर, 태권도 수업을 신청하려면 태권도को क्लास निवेदन दिने हो भने अतक्के हेया दियो, कसरी गर्नुपर्छ? 직원ले भन्छ 저희 센터는 처음이세요? हाम्रो सेन्टर चाहिँ पहिलो पटक हो। यहाँले भन्छ ने 처음이에요, हजुर पहिलो पटक हो। 직원 कर्मचारी 그러면 त्यसो भए 먼저 이용자 카드를 सुरुमा प्रयोगकर्ता कार्ड 만들어 드릴게요, बनाइदिनेछु। 그 후에 त्यसपछि 상담을 받고 परामर्श लिएर 태권도 교육을 태권도को तालिम 신청하시면 돼요, निवेदन गर्नुभयो भने हुन्छ। 외국인 등록증을 विदेशी दर्ता कार्ड अथवा आइडी कार्ड 가지고 오셨어요, लिएर आउनुभएको छ। 네 여기 있어요, हजुर यहाँ छ। यहाँबाट हामीले के बुझ्न सक्यौँ भन्दाखेरि यो थेक्वान्डोको क्लास लिने भने चाहिँ हामीसँग चाहिँ आइडी कार्ड, विदेशी आइडी कार्ड चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा गरिएको छ है। 정보 외국인 근로자를 위한 지원 기관, 외국인 विदेशी 근로자를 श्रमिक विहानको लागि 지원 सहायता 기관 केन्द्र। अब विदेशी कामदारहरूलाई चाहिँ हामी चाहिँ कोरियामा रहन्जेल हामीलाई विभिन्न अप्ठ्याराहरू पर्न सक्छ, त्यसको लागि चाहिँ सहयोग लिने हो भने कहाँ चाहिँ सम्पर्क राख्ने भन्ने यस्तो कुराहरू यहाँ गरिएको छ है। यहाँ हेरौँ, 외국 인력 상담 센터 विदेशी श्रमिक परामर्श केन्द्र। 외국 인력 상담 센터는 विदेशी श्रमिक परामर्श केन्द्र चाहिँ 외국인 근로자 विदेशी श्रमिक मित र 사업주의 रोजगारदाताको 공동 지원을 위한 संयुक्त सहयोगको लागि 기관입니다 संस्था हो। यो 지원 भनेको सहयोग अथवा सहायता भनेर बुझ्न सकिन्छ। 다양한 외국어로 विभिन्न विदेशी भाषाद्वारा, 다양한 भनेको विभिन्न, 서비스 되고 सेवा भएको 있어 되고 있어 भएको छ। 한국어를 कोरियन भाषा 잘 모르는 근로자도 राम्रो थाहा नभएको श्रमिक पनि 쉽게 도움을 सजिलै सहयोग 받을 수 있습니다 पाउन सक्दछ। 예약 상담은 बुकिङ परामर्श चाहिँ 전화 상담과 फोन परामर्श र 방문 상담으로 गएर भेटेर परामर्श 이루어지는데 पुरा हुन्छ। 전화 상담은 फोन परामर्श चाहिँ 홈페이지 게시판에 होमपेजको नोटिस बोर्डमा 상담 내용과 परामर्शको विषय र 전화번호 फोन नम्बर 예약 시간을 남기면 बुकिङको समय छोडिदिनु भयो भने 상담사가 परामर्शदाताले 전화를 합니다 फोन गर्छ। यसले भन्न आँटेको के छ भन्दाखेरि तपाईँले कुनै पनि परामर्श गर्ने हो भने दुई तरिकाबाट गर्न सकिन्छ। एउटा चाहिँ फोनद्वारा गर्न सकिन्छ, 전화 상담 भनिन्छ, र अर्को चाहिँ 방문 상담 भन्छ, गएर भेटेर चाहिँ परामर्श लिन सकिन्छ। तपाईँले अब फोनबाट परामर्श लिने हो भने के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा उनीहरूको साइट www.hubkorea.or.kr को चाहिँ नोटिस बोर्डमा गएर तपाईँले कुन विषयमा परामर्श लिने हो त्यो विषय र आफ्नो फोन नम्बर छोडिदिने र तपाईँ चाहिँ कति बजे फ्री हुनुहुन्छ, कति बजे चाहिँ तपाईँ चाहिँ परामर्श लिन चाहनुहुन्छ त्यो टाइम पनि बुकिङ गरेर चाहिँ त्यहाँ छोडिदिनु भयो भने त्यहाँ परामर्श दिने व्यक्तिले आफैले तपाईँले छोडेको टाइममा फोन गरेर अनि तपाईँले कुन विषयमा परामर्श लिन चाहनुहुन्छ त्यो परामर्शसँग सम्बन्ध राख्ने अथवा विशेषज्ञलाई चाहिँ तपाईँसँग चाहिँ फोनमा चाहिँ परामर्शको लागि चाहिँ उनीहरूले चाहिँ फोन गर्दछन्। यो भयो फोनद्वारा। अब तपाईँले चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि गएर पनि त्यो ठाउँमै गएर भिजिट गरेर पनि परामर्श चाहिँ लिन सक्नुहुन्छ है। यहाँ अझै बाँकी छ 그리고 अनि 방문해서 गएर 상담을 받고 싶으면 परामर्श लिन चाहनुहुन्छ भने 미리 अगावै 예약하는 것이 좋습니다 बुकिङ गर्ने कुरा राम्रो हुन्छ। अब तपाईँले चाहिँ अफिसमै गएर भिजिट गरेर चाहिँ परामर्श लिन चाहनुहुन्छ भने नि त्यसको लागि चाहिँ कुन दिन कुन समयमा तपाईँ चाहिँ गएर चाहिँ परामर्श लिने हो त्यो कुरा चाहिँ अगावै तपाईँले चाहिँ बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ। र तपाईँले कुनै पनि परामर्श लिने भने यहाँनिर फोन नम्बर छ, यो फोन नम्बरमा चाहिँ फोन गरेर परामर्श लिन सकिन्छ 15770071। र यहाँ चाहिँ विभिन्न विदेशी भाषाद्वारा चाहिँ परामर्श लिन सकिन्छ। हामीले नेपाली भाषामा परामर्श लिने हो भने त्यहाँ नेपालको लागि 14 एक्सटेन्सन नम्बर छ, 14 यो फोन नम्बर डायल गरेपछि 14 डायल गर्नुपर्ने हुन्छ। तल 외국 인력 지원 센터 현황, विदेशी श्रमिक सहायता केन्द्रको वर्तमान अवस्था मित र प्रोग्राम सोगे, प्रोग्राम अथवा कार्यक्रमको चाहिँ परिचय। 외국 인력 지원 센터는 विदेशी श्रमिक सहायता केन्द्र चाहिँ 한국에서 कोरियामा 생활하고 있는 जीवनयापन गरिरहेको 외국인 근로자를 विदेशी श्रमिकलाई 돕기 위한 सहयोग गर्नको लागि 기관으로 संस्थाको रूपमा 한국어 교육 कोरियन भाषाको तालिम, 컴퓨터 교육 कम्प्युटर तालिम 등의 आदिको 여러 가지 교육뿐만 아니라 विभिन्न किसिमको तालिम मात्र नभएर 고충 상담 तनावको परामर्श, 생활 법률 जीवनयापनको नियम कानुन, 국가별 커뮤니티 행사 देश अनुसार कम्युनिटीको कार्यक्रम, 다양한 문화 체험 विभिन्न सांस्कृतिक अनुभव 행사 कार्यक्रम 등을 आदि 계획하고 있습니다. आयोजना गरिरहेको छ। यति थियो हाम्रो च्याप्टर 30बाट। अब अर्कोचोटि तपाईँहरूको माझमा च्याप्टर 31को 대화 र 정보 문화 लिएर आउने प्रतिज्ञा गर्दछु। हस् त, धन्यवाद।